यस खोजमा रहेको यो खोला छ। यहाँ चाहिँ ठुलो बाढी आउँछ यो बर्खा समयमा। यो बर्खा समयमा म आउन त सक्दिनँ अनि यहाँ कोही पनि आउन पनि सक्नुहुन्न। अनि यो चाहिँ यति खोजमा रहेको, यो चाहिँ चारैतिर अनि डाँडा काँडा र यस्तो पहाड पर्वतले अनि घेरिएको ठाउँ हो, यसलाई गोपी खोला भनेर भनिन्छ। अनि यो खोला चाहिँ ठ्याक्कै तपाईँले हेर्दै जानुभयो भने यो चाहिँ अनि छोरल्पा हिमताल अनि गौरीशङ्करबाट बगिरहेको त्यो कलकल आवाज आउने खोलाबाट चाहिँ अनि बगिरहेको तामाकोशीमा चाहिँ जोइन हुन्छ अथवा मिसिन्छ अथवा उनीहरू भेला हुन्छन्। यो तपाईँलाई दृश्य देखाउन गइरहेको छु। तपाईँले अन्तिमसम्म यो भिडियो हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि यो चाहिँ अति पहाड छ कि अनि यो पहाडको तल खोज छ, जसलाई यहाँ हेर्न पनि अति गाह्रो छ। अनि धेरै माथिसम्म छ। अनि यो अनि पाखा पखेरो अनि यो पाखा पखेरोमा अनि धेरै चराचुरुङ्गीहरू चाहिँ यो गत साल चाहिँ अनि धेरै चराचुरुङ्गीहरू चाहिँ आगो लागेको कारणले गर्दाखेरि मृत्यु भएको थियो अथवा तिनीहरू भस्नुभएका थिए। अनि अहिले मैले यो तपाईँलाई देखाउन गइरहेको यो दृश्य छ, यो चाहिँ गोपी खोलाको हो। यो गोपी खोला चाहिँ अति चर्चित ठाउँ हो, जसले तपाईँको मन छुने एउटा भिडियो पनि रहनेछ है त।
बस्यो भने चाहिँ भिज्दैन यो मान्छेहरू निस्केर क्या यहाँबाट।
गाइज, यो भाइ खेल्नै जानेन जस्तो छ, यो भाइले सिकाउँदैछ। उता माथि ल्याउनुहोस्, माथिबाट देखाउनु। ल है गाइजहरू, यहाँ हामीले माकुरा उडाएको थियो, अब माकुरा फेरि आउँदैछ। अब कहाँ पुग्यो त्यो? ल है, आउँछ है। ल, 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 ल। अब भात।
बेनी।
अर्को दिनै मिल्दैन।